म अपढ अधुरो पढ जस्ता जीवनले आकर्षित तुल्याउनु म त्यति सक्दिनँ, त्यति जान्दिनँ। तापनि आजको केही साल अगाडिदेखि यो डाक्टर गोपाल गुरुङको जुन अनुमति, जुन अभियानलाई यस हाम्रो सिन्धुली जिल्ला सङ्घ जिल्लाबाट अगाडि बढाएको अभियानले गर्दाखेरि आजसम्म यो गरिरहेको भए तापनि आर्थिक अवस्थाले गर्दाखेरि आज मलाई यो मेरो मन रुइरहेको छ। सफल नहोला त मलाई लागिरहेको थियो, तर पनि केही अलिकति सफल हुँदै गइरहेको म पाउँछु। तमाम समस्त मेरो लागि म चाहन्छु हाम्रो गोर्खा भूमिको तमाम मूलवासी मङ्गोल, तामाङ, गुरुङ, राई, लिम्बू, सुनुवार समस्त मेरो वंशावली बन्धुहरू सबैलाई एकट्ठा गर्न, माथि उठाउन, उहाँहरूको आत्मालाई मजबुत बनाउन, सबैको जीवनता कल्याण तुल्याउन चाहन्छु। त्यतिको लागि जीवन अर्पण गर्न चाहिरहेको छु, गइरहेको छु। त यसमा मेन कुरो मान्छेलाई पैसाको विशेष मात्रै भाव हुन्छ, तर मलाई पैसाको पनि केही लोभ लालच नभएको कारणले, पद पनि नभएको कारणले मलाई पत्यारो नलागेको भए पनि आजको कार्यलाई केही हल हुन गइरहेको छ। र भावहरू मेरो थुप्रै छ, भन्नुपर्ने कुरा समयको धारा भएको कारणले गर्दाखेरि म छोटो छोटो थोरै नै म हजुरको समक्ष मेरो विचारहरू राख्न चाहन्छु। हामीले हाम्रो मुलुकलाई उत्थान गर्नुपर्ने थियो भने हाम्रो गोर्खालीहरू, हाम्रो तामाङ, गुरुङ, राई, लिम्बूहरू यस्ता महावीर राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति जस्ता हुने जस्ता व्यक्तित्व अन्तर्राष्ट्रियलाई थामिदिएर कता कता लुकिरहेको छ। अझ हामीलाई यो खाँचो भएको छ। हाम्रो मुलुकमा सबै अनिकाल बनाएको छ। को आएर गरौँ भन्दा विदेश बनाएको सङ्घले आएर घरको सङ्घलाई निबन्ध गरेर अनि उनीहरूको हकमा सबै सत्ता आपुस्त गरेर हामीलाई दबाएको छ। उनीहरूको हाम्रो गिदीलाई उनीहरूको गिदी बनाएर, उनीहरूको गिदीलाई हाम्रो समक्षमा लिडी बनाएर हामीलाई बेचबिखन गरिरहेको छ। यति मात्रै होइन, आजको घडीमा यो जुन नरबहादुर भण्डारीदेखि लिएर अरू आर्यनहरूले, मूल तत्त्वहरूले, राष्ट्रवादीहरूले हाम्रो मूलवासी तमाम जातिहरूलाई यसरी चकनाचुर बनाउनुपर्छ, यिनीहरूलाई ध्वस्त गर्नुपर्छ, यिनीहरूलाई मास्नुपर्छ भनेर हामीलाई जुन घोकिरहेको अवस्था डाक्टर गोपाल गुरुङले हामीलाई जानकारी गराउनु भएको हुनाले त्यसको खाँचोमा त्यो उठाउनु, सबै मूलवासीलाई जागृत गर्नु, जागा राख्नु र सबैलाई चेतावनी दिनुको लागि म यो अभियान चलाएँ। त अभियान चलाउनुको मात्रै नभएर आर्थिक पनि चाहिएको रहेछ, तर मसँग त्यो आर्थिक हुन सकेन, त्यसले मलाई पत्यारो लागेन। र आर्थिक जुटाउन पनि म सकिरहेको छुइनँ। म गरिब, म दिनदुखी र म अनपढ भए तापनि साथीहरू समस्त इष्टमित्रहरूको सामु म एउटा दर्शन सम्मत मात्रै छु र आर्थिक नभएको कारणले यस्तै यस्तै भइरहेको छ। यो आजको कार्यकाल पनि यस्तै भइरहेको छ, पानी परिरहेको छ। सबै महानुभाव, विद्वान महानुभावहरू उपस्थित हुनुभएकोमा तपाईँहरूलाई सदा सदा धन्यवाद, शिर नमन चढाउँदछु। र धेरै शब्दहरू तपाईँहरूको समक्षमा राख्नुपर्ने मेरो विचार त थियो, तर समयको धारा भएको कारणले जुन समस्त प्रमुखज्यूहरूको तर्फबाट म थोरै मेरो मन्तव्यलाई बाँकी राखेर म बिदा चाहन्छु। जय मङ्गोल, जय मूलवासी।